गफाडी।
पैसाले पो पुग्छ कि पुग्दैन? 50को गोलभेडा, 10को मसला, 5 रुपियाँको चाहिँ के पोले भन्थ्यो, त्यो याद लाग्यो नि।
ओइ, उठ, उठ, भाग, भाग, ओइ, उठ, उठ, भाग, उठ, उठ, ओइ, भाग, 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 उठ, उठ।
ओइ, के भयो? भाग, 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 भाग। ओइ, के भयो, के भयो? भुइँचालो आएको? हाँ, भुइँचालो आएको?
भुइँचालो होइन क्या, टिपर आइरहेको थियो पछाडि।
के र होला भनेको त टिपर। ए, तेरि, के किन भयो होला भनेको त? तँ चाहिँ टिपर देखेर किन भागेको त? किन भागेको?
भुइँचालोमा बरु मान्छे बाँच्छ, टिपरले छोयो भने मान्छे बाँच्छ? बाँच्छ? तँलाई टिपरको आतङ्क कत्रो छ भन्ने थाहा छैन तँलाई?
ए, हो त है, जता पनि एक्सिडेन्ट सुन्यो टिपरकै मात्रै हुने। टिपरको छेउमा पऱ्यो कि अचार। यसरी सधैँ भागेर हुँदैन, यसको केही त उपाय होला नि यार, केही त उपाय होला नि।
सुन, भर्खरको अहिले टिपर सम्बन्धी अनुसन्धान अनुसार उसको हाइटले गर्दा अगाडि 6 फिट, अगाडि 6 फिटसम्म टिपरको ड्राइभरले केही पनि देख्दैन, दायाँ बायाँ केही पनि त्यसले देख्दैन, त्यो अग्लो भएर। त्यही भएर टिपर डेन्जर छ कि, भागिदिइहाल्ने, टिपर देख्ने बित्तिकै भागिदिइहाल्ने। तँ पनि बाइक कुदाउँछस्, अलिक होस गर केटा। जहिले टिपरहरूलाई गाडीहरूलाई उछिन्दै सुई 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 अगाडि फुट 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 हिँड्छस् नि, होस गर, तँ पनि अचार होला अचार, बुझिस्? त्यही भएर बरु तँ बाइक कुदाउँदाखेरि टिपरको पछाडि पुछार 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 हुँदै हिँड, त्यो अगाडि सुई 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 हिँडिस् भने तँ पनि अचार हुन्छस्, तेरै गल्ती हुन्छ, टिपरलाई मात्र दोष लाउने होइन त्यहाँ, बुझिस्? कुरा त्यस्तो हो केटा, हेर।
हुन त हो, ठिक कुरा गरिस् तैँले। हामी बाइकवालाहरूको पनि गल्ती हो, बाइक पायो कि रोडै आफ्नो जस्तो गर्छौँ। अनि तँ चाहिँ कहाँ बोकेर आइस् झोला सोला बोकेर?
ल्याङ्ग्वेज। मेरो त सबै आफन्तहरू अमेरिकामा, अमेरिकाबाट आइज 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 कति भनिसक्यो, म त अहिलेसम्म नगएको थियो। अब चाहिँ जानै पर्ला, नेपालमा काम छैन भनेर अब अमेरिका जानलाई ल्याङ्ग्वेज पढ्न सिकिरहेको, म त ल्याङ्ग्वेज पढ्न थालिरहेको।
ए, अङ्ग्रेजी पत्रिका पढ्न थालिस्?
अँ, अब हेर न केटा, अब यो अङ्ग्रेजी यसो पत्रिका, अङ्ग्रेजी पत्रिका पढ्यो भने ल्याङ्ग्वेज राम्रो हुँदो रहेछ कि। TRUMP, Trump is the president of America, यसरी पढ्नुपर्छ कि ल्याङ्ग्वेज।
कति न उसलाई मात्रै पढ्न आउने जस्तो, हामीलाई चाहिँ आउँदैन भन्न आँटेको। सुन्ने, बफेलो माने भैँसी, क्याट माने बिरालो, एप्पल माने स्याउ।
आउँदो रहेछ, पत्रिका त उल्टो पढिरहेछ तमासे।
जानेलाई उल्टो न सुल्टो पत्रिका जस्तो सुकै होस् नि, मैले आफै उल्टो पढ्यो के। कति न उसलाई मात्रै पढ्न आउने जस्तो।
गफै त हो सोल्टी, हामीलाई पनि थाहा छ। अनि के छ केटा तेरो हालखबर? अचेल त हाम्रो घरतिर पनि देखा पर्नु छोडिस्।
अस्ति आएको त नि तेरो घर। अनि म अस्ति बेलुका आउँदै थिएँ कि तेरो घरको गल्लीमा त यत्रो भुइँचा कुकुर हेर गरेर बसिरहेको रहेछ हो। म त यसै पनि कुकुर देखेर डराउने, यस्तो टाप थियो कि नि त्यो कुकुर देख्ने बित्तिकै पछाडि फर्केर हेरेको होइन, 200 मिटर पछाडि छोडेर रहेछ, बुझिस्?
आवा, कुकुर होइन होला, सुँगुर होला।
कुकुर र सुँगुर चिन्दिनँ होला त म। सुँगुरको पुच्छर बाङ्गो हुन्छ, सुँगुरले आउ, आउ, आउ गरेर लखेट्छ।
त्यसो भए त जङ्गलको खरायोलाई अठाउने कुकुरलाई त 200 मिटर चाहिँ कसरी छोडिछौ? पत्याउँदै कुरो गर्नुपर्छ नि।
पत्या कि नपत्या, कुकुरलाई 200 मिटर पछाडि छोड्ने ज्यान यही हो, बुझिस्?
कसरी छोडिस् है, कसरी छोडिस्?
म बाइकमा थिएँ नि त।
तिरी क्या तिरी। यसले त मलाई त थाङ्नामै सोधाइ त, यसलाई पनि नसोधाइ काम छैन। ओइ, हिजो कत्रो पानी पऱ्यो तँलाई थाहा छ? म ठ्याक्कै वीर हस्पिटलको पारिपट्टि थिएँ।
किन थाहा नहुनु, हिजो म न्यु रोडमै थिएँ नि, मेरो बाइक त आधा डुबेको थियो।
अब कहाँ लिने त भन्दाखेरि वीर हस्पिटलमा। मान्छेहरू वीर हस्पिटलमा जानको लागि सबजना होडाबाजी गरेर पुलमाथि पुग्यो। पुलमाथि मात्र के पुगेको थियो, पानी त मुसलधारे, मान्छे त मुसा भिजाइ। तर थाहा छ, म त एक थोपा पनि भिजिनँ नि।
त्यत्रो ठुलो पानी पर्दाखेरि मान्छेहरू मुसा भिजाइ हुँदा त चाहिँ नभिज्ने कुरा हुन्छ? माथि पानी पारिदिने इन्द्र के तेरो ठुलो हो? पत्याउने कुरा गर्नुपर्छ नि यार।
तैँले कुकुरलाई 200 मिटर छोड्यो भन्दा चाहिँ मैले पत्ताउनु, अनि मलाई पानीले भिजेन भन्दा चाहिँ तैँले नपत्ताउने?
अनि म त बाइक चढेको थिएँ नि त।
मैले पनि त पानी पर्दा छाता ओढेको थिएँ। तिरिक।